Oh my God.
एक खेप हाँस्ने भए हाँस्नु।
यो भाइ बेग्लै फस्यो है। God damn. गाडी पनि लिउँ कि सोचेको, फेरि सानो गिफ्ट छ तपाईँलाई एउटा। लाउनुहोस् न प्लिज।
पाँच पटक हाँस्यो त खुर्सानी खानै पर्छ। हटपट खान त सबैलाई मनपर्छ होला, तर हाम्रो हटपटमा चाहिँ एउटा एक्स्ट्रा इन्ग्रिडियन्ट पनि छ। त्यो के हो त? गेस गर्नुभयो? त्यो हो खुर्सानी। रुल्स एकदम सिम्पल छ। पाँच पटक हाँसो कि खुर्सानी पसो। अब हाँसो चाहिँ सक्दो कन्ट्रोल गर्नु ट्राई गर्ने हो, तर अनएक्सपेक्टेड कुरा धेरै हुन्छ। सो let's find out, आज कोही हाँसेर खुर्सानी खान्छ त कोही रुँदै खान्छ। Hello ladies and gentlemen, and welcome back to yet another collab series. अहिले चाहिँ हामी यस्तो बवाल गेस्ट इन्भाइट गरेको छौँ नि, उहाँसँग चाहिँ सँगै बसेर भिडियो बनाऊ, नहाँसिकन भिडियो बनाऊ, सारा 1 करोड दिन्छु भन्यो भने पनि सक्दिनँ होला यार। मलाई सम्झेर यस्तो आजको चाहिँ हाम्रो घिचबाङ भन्दा पनि हाँसोबाङ हुन्छ जस्तो चाहिँ लागिसकेको छ। अनि आजको हाम्रो बजेट कति भयो केटा? ल, आजको हाम्रो बजेट रहेको छ 5000 रुपियाँ मात्र। त्यही भएर हामी चाहिँ यहाँनिर आज चाइनिज खाना खानुलाई हाम्रो चाहिँ युट्युब सिनारियोको भेटरन युट्युबर हुनुहुन्छ, प्लिज ढिलो नगरिकन चाहिँ उहाँलाई वेलकम गरिहालौँ, नन अदर देन रुङमा।
नमस्ते। भेटरन होइन होला, के भन्छ अब पहिलाको चाहिँ होला, भेटरन चाहिँ होइन होला। अहिले पनि गेममा स्ट्रङली छु म है।
ए ला, मैले त अर्थ उल्टै बुझेँ कि क्या हो।
ठिकै छ। तपाईँले भने जस्तै नहाँसिकन चाहिँ खाने छैनौँ आज, हाँसी मजाक हुनेछ।
हजुर, एकदमै।
है त? हाँस्दै पछिको पनिसमेन्ट पनि राख्नुपर्छ होला हौ एउटा है। जस्तो पाँचचोटि हाँस्यो भने एउटा खुर्सानी।
हुन्छ, हुन्छ।
तर नगरौँ होस्, यो आइडिया जोकको छ है, पत्तुर आइडिया हो यो, यस्तो नगरौँ, मजाले इन्जोय गरौँ।
यो के भन्छ, अब हामी चाहिँ अहिले बौद्धमा छौँ नि त।
हजुर, हजुर।
खास्ती भनेको चाहिँ के भन्छ अरे, झ्याडुङ खासियर भनेको चाहिँ के भन्छ अरे भन्दाखेरि वचनबाट निस्केर झरेको शब्द, त्यो चाहिँ फिर्ता लिनु हुँदैन भन्छ। त्यही भएर उहाँले भनिहाल्नु भयो है, हामी चाहिँ त्यो पनिसमेन्टहरू पनि पक्कै पनि राख्छौँ।
यो के गर्दैछु यार म, मजाले खानु आएको थिएँ यार, खोर्सानी खाएर जाने भए। ल हुन्छ, फेरि पनि thank you for inviting me.
Yeah, okay, thank you very much for accepting.
यो साह्रो चाहिँ नहल्लाउनु न, जिउै थर्किन्छ कि।
हुन्छ, हुन्छ। र अब ढिलो नगरिकन हामी
अब तपाईँले बोलाउनु भयो है, फेरि हाम्रो चाहिँ के हुन्छ भने गिफ्ट नल्याइकन आयो भने चाहिँ अलि लाज लाग्छ क्या मलाई चाहिँ।
हजुर।
त्यो सानो गिफ्ट छ तपाईँलाई एउटा। लाउनुहोस् न प्लिज, लाउनुहोस् न। सेकेन्ड ह्यान्ड है यो अलिकति। लाउनुहोस् न।
लौ न। ल। उहाँले त मार्गै पारिदिनु भयो त। अब यो रहेछ यार हाम्रो स्ट्रेक्सको प्रोफेसनल, प्लिज।
यसले पैसा दिएको छैन फेरि।
कन्ट्याक्ट गर्नु होला यार, मलाई चाहिँ ठ्याक्कै ब्रान्ड एम्बेसडर बनाइदिनु, दामी हुन्छ होला।
टिलिक्क, टिलिक्क। ओ माई गड, टल्किँदो रहेछ नि।
कतिले मेरो भविष्यभन्दा दाइको टक्लो टल्किन्छ भन्थ्यो, अब अहिले त मेरो भविष्यभन्दा बेसी टल्किरह होला।
यो जरामा चाहिँ हाल्नु हुँदैन जस्तो लागेको थियो मलाई, तर
हो र? र अब यति नै भन्दै हामी चाहिँ भित्र गइहाल्छौँ। अनि भित्र चाहिँ मिठो मिठो कुरा चाहिँ उहाँहरूको जर्नी स्टार्ट गर्ने क्रममा अनि अहिलेको कुराहरू अनि भोलिको फ्युचर प्लान्स अथवा कसरी निरन्तरता दिने टिप्स ट्रिक्सहरू चाहिँ उहाँहरूले पक्कै पनि सेयर गर्नुहुन्छ होला।
तपाईँलाई म टिप्स ट्रिक्स सबै दिन्छु, बिहे कसरी गर्ने, सिङ्गल किन नबस्ने है, फादर कहिले हुने, सबै टिप्स दिन्छु म।
हस्, म चाहिँ अब टिपिहालेँ है। ल, अब भित्र छु है। यो पनि पकाएरै खाने होला हो।
ए, काँचै खाइदिनु के भयो र मुलाई त।
मासु खानुपर्छ भन्ने होला कि जस्तो लागेको थियो, ठिक छ। अब साउनको अन्तिम अन्तिम भइसकेको छ। यो चाहिँ कोल्ड बफ हाम्रो। अब मिठो खालको यहाँनिर आउने क्रम चाहिँ जारी नै छ हाम्रो। लगभग 15-20 मिनट, हामी नेपाली प्यालेटहरूलाई चाहिँ 15-20 मिनट चाहिन्छ, तर
हामी किराँतीले त साउन मान्दैन जस्तो लाग्यो।
त्यही भएर हामीले नमानिरहेको अहिले। त्यही भएर 如果中国人来到在这里，他们吃，
你好，你好。
差不多2分钟坐在这里，然后他们吃。但是我们是尼泊尔，我们在这里做差不多点
ज्या ज्या 10分钟。
10分钟。对，त्यही भएर यो चाहिँ
के भन्नुभयो भन्नु चाहिँ
होइन, चाइनिजहरूले चाहिँ 2 मिनटमा खान्छन्। ल चियर्स गरिहालौँ एक बाइट।
ल।
ल, हामी चाहिँ नेपाली भएर 10 मिनट 15 मिनट जति चाहिँ यहाँभित्र चोबालेर राखिदिन्छौँ, त्यसपछि बल्ल खान्छौँ। यो चाहिँ नचोबालिकन खाँदा पनि हुन्छ। यो चाहिँ हाम्रो
कोल्ड भयो। मस्त।
भोक लागिरहेको थियो कि, त्यही भएर अहिले चाहिँ अलिकति नबोली। साथी, अघि नै मैले सुरुमा इन्ट्रोमा चाहिँ एउटा क्या मिस्टेक गरेछ क्या, यो अङ्ग्रेजीमा कमजोरी भयो भने पनि त्यस्तै हुन्छ।
चाइनिज स्ट्रङ रहेछ नि त तपाईँको, भइगयो।
भेटरन भनेर चाहिँ क्या भ्याट भइदिएर भेटरन अनि त्यो ओजी भन्नु खोजेको चाहिँ उहाँहरूको चाहिँ more than a decade of contribution छ नि त यो फ्रेटर्निटीमा भनौँ, नेपालको युट्युब सिनारीमा चाहिँ स्टिल अझै पनि कन्टिन्यू गरिराख्नु भएको छ and that's really great part. त्यही भएर चाहिँ हाम्रो युट्युबको लेजेन्डबाट चाहिँ कति कुराहरू चाहिँ हामी टिप्स, ट्रिक्स, स्ट्रगलिङ, हार्ड फेजहरू के कस्तो छ थोरै बहुत उहाँहरूको पनि सिक्छौँ, तर अलिकति खाइसकेपछि।
हार्डवेयर युट्युबमा कहाँ हुन्छ? तपाईँले केही हार्ड देख्नुभयो युट्युबमा? युट्युब गर्नु
धेरै हार्ड छ जस्तो लाग्यो मलाई त।
सजिलो काम। म त भाग्यमानी ठान्छु आफूलाई, गफको भरमा पैसा आइरहेको छ। ए सरी, पैसा मात्र होइन, माया, सत्कार, सद्भाव सबै आइरहेको छ होइन। एउटा परिवार पालिरहेको छु मैले होइन, विदेश जानु परिरहेको छैन होइन, आया आथाभन्दा नजिकै हुन्छु होइन। अनि त्यही माथि काम हेर्नु न कस्तो रमाइलो एक्सपिरियन्स हेर्नु त, 7 प्रदेश घुमेर आएँ, 7 प्रदेश घुमेर आइसकेँ म।
हामी कति मान्छेहरूको त त्यो सोचाइमा पनि हुँदैन होला है, नेपाल पुरै घुम्छु यताउता भनेर।
मेरो त कस्तो भन्नु टचवुड है, अगर किसी चीज को तुम सच्चे दिल से चाहो तो पूरी कायनात तुम्हें उसे एक करने में लग जाती है हुन्छ नि, त्यस्तै हुन्छ, सोचो कि पुग्छ भने।
अर्को के सोचिरहनु भएको छ त?
विदेश घुम्ने सोचिरहेको छु, मालदिप्स जाने सोचिरहेको छु, इन्टरनेसनल ट्राभल एजेन्सीहरू प्लिज कन्ट्याक्ट मी।
ट्राभल एजेन्सी। उहाँको चाहिँ तल
फुल स्पोन्सरसिप पनि पाएन, 80%
ए साँच्ची मलाई भर्खर याद आयो, बुझ्नु खुर्सानी पनि ल्याएर आउनु ल, डल्लो खालको खुर्सानी छ,
ला डल्लो खालको होइन, लाम्चो खालको। कहाँ डल्लो त म लाम्चो त नपिरोवाला ल्याउ ल,
लाम्चो लाम्चो खालको खुर्सानी ल्याइदिनु ल, 8-10वटा अघि नै हामी ठ्याक्कै बाहिर कुरा भइरहेको थियो, अनि मैले त भनिहालेँ होइन, हाम्रो चाहिँ भाइब्सहरू पनि म्याच हुन्छ।
नपिरोवाला ल। ओहो म हाँस्नु भने यस्तो योहरू मात्र काउन्ट हुन्छ, यतिको मात्र काउन्ट हुन्छ, हरू हुँदैन है।
त्यो हुँदैन। ल ठिक छ,
त्यही पनि 5 चोटि हाँस्यो भने एउटा खोर्सानी
हुन्छ। डल्लै पिरो त्यति साह्रो छैन, न त पिरो भएन भने दुइटा
यस्तो हुन्छ क्या सर, कस्तो हुन्छ भने पिरो छ नि, तपाईँको टोलरेन्समा मेरो टोलरेन्स फाल्टो हुन्छ क्या।
ए ओके
सो धनगढीको एपिसोड आउन आँटेको छ अब चाहिँ प्रोभिन्स 7 को।
हजुर
त्यसमा पनि मेरो पार्टनरले क्या, फुड पार्टनरले यति खोर्सानी खुवाइदिनु भएको छ मलाई, यति खोर्सानी खुवाइदिनु भएको छ, मजै आएको छ।
हजुर। त्यो मेन कुरा भनेको चाहिँ त्यो वेदर चेन्ज हुने बित्तिकै पनि धेरै समस्याहरू आइहाल्दो रहेछ क्या त्यो डाइजेस्टिभमा चाहिँ।
त्यही र चाहिँ हामीले के गरेको थियौँ भने अब यो ट्राभल ट्रिपमा थियौँ नि, वेदर चेन्जलाई चाहिँ सँगसँगै हामी पनि चेन्ज हौँ भनेर चाहिँ डाइरेक्ट तातो ठाउँमा एसीबाट निस्किनौँ क्या हामीले।
हजुर हजुर
ट्रिपभरि गाडीमा एसी चलाएन नै भनौँ।
ओके।
सो त्यहाँको गर्मी छ भने गर्मी नै खाइदिउँ होइन, जाडो छ भने जाडो नै खाइदिउँ, जे छ खाइदिउँ, तर त्यो झ्याट्ट गर्मीमा चाहिँ नपरौँ। लेकमा हाई लाग्छ,
अनि समस्या हुन्छ फेरि भरे।
लेकमा हाई लाग्छ, तराईमा लु लाग्छ होइन, त्यो दुइटामै नपरौँ भन्ने चाहिँ त्यो खोर्सानी त क्रेजी आयो त यार। म त अब फुल पोडकास्ट मोडमा गएँ त यार।
यो
एक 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 एक
पोडकास्टमा के हुन लौ न
ल, यो मुला त जति पाके पनि मुलै हो। कता कता हालिदेऊ, ओइ ओइ यता पनि हालिदेऊ
हालिदिउँ। ए ल, एकैचोटि वात्तु हालिदिनुपर्छ क्या जस्तो लाग्यो नि।
है। अनि सब तपाईँको सेतो लुगा चाहिँ सत्यानाश। आलु पनि हालिहाल्नुपर्छ सर।
अस्ति नै भाउजूसँग सुट गर्ने बेलामा म झन्डै यही लुगा लाएर गएको थिएँ कि, यही लुगा लगाएर गएको भए उहाँ र म त एउटै देख्ने रहेछ।
हजुर
म त क्या ए ब्रुटल भयो त्यो बेलामा त, आम्मामामामा हाँस्दा हाँस्दा ए ला म त फेरि हाँसेँ त नि।
रमाइलो भयो भन्दै थियो बिन्दुले मलाई। ए दुई तिनचोटि भइसक्यो है म हाँसेको छुइनँ है साथीहरू, म त हाँस्दिनँ अब त।
ल हैया।
Call me anything but I won't laugh today because मेरो पिरो टलरेन्स कम भइसकेको छ। सो दुईवटा सुप रहेछ है यहाँनिर, एउटा व्हाइट सुप एउटा red soup.
हजुर,
Red soup
यो चाहिँ bloody red soup, यो चाहिँ
ब्लडी त छैन हौ सर, छैन नि, रगत त रातै हुन्छ नि।
छैन ए यसले चाहिँ
काँचो रगत पनि खानुपर्ने थियो, कस्तो योपालि टाइमिङ भएन क्या सर। हामी मनाङ गयो अरे, त्यहाँनिर जसरी पनि हुन्छ है, कुनै याक व्यवस्था हुँदै गरेको सेटिङ मिलाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ क्या।
हजुर हजुर
अनि काँचो रगत घट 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 एक ग्लास खाइदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ क्या।
हजुर
Don't call me animal है, जे पनि खाँदो रहेछ भनेर चाहिँ नभन्नु। It's experience, कुनै ठाउँको कल्चर हो, कुनै ठाउँको प्रथा हो होइन, त्यो तरिकाले त्यसरी जज गरिहाल्नुहुन्न, हामीले सानो सोच राख्नुहुन्न होइन।
हजुर हजुर।
अनि क्या खानु मन थियो, अफ सिजन भइदियो नि सर, जानै पाएन। अनि
त्यही तपाईँको त्यो ओभरअल एक्सपिरियन्स चाहिँ त्यो बेलामा के कस्तो वालाहरू भयो त?
लट्स अफ एक्सपिरियन्स भनौँ न। जुन ठाउँलाई गर्मी सोचिरहेको थिएँ त्यो शीतल ठाउँ रहेछ होइन। जुन ठाउँलाई अब भनौँ न, जस्तो हामी धरान झऱ्यौँ नि त, हामी लेकदेखि त सिधै चकेवाको लेकदेखि, चकेवा भनेको चाहिँ भोजपुर, भोजपुरको लेकदेखि त होइन हामी सिधै धरान झऱ्यौँ नि त। धरान गर्मी भइरहेको थियो है, इटरी गएको, इटरी झन् गर्मी, अनि इटरी के गर्मी, भैरवा गर्मी नि, अनि फेरि भैरवा के गर्मी, धनगढी गर्मी नि। ए 5 भयो, खोर्सानी प्लिज, खोर्सानी प्लिज, 5 भयो, म हाँसेको छुइनँ है।
लौ न, समस्या पऱ्यो त नि गाठे।
लु छान्नुहोस् न सर एउटा। ल यस्तो गरौँ त, कम्पनी सुरुमा मै दिइदिन्छु तपाईँलाई कम्पनी एउटा चाहिँ। ल Opening scene त दुइटै ब्याट्सम्यान हुनु पऱ्यो नि त होइन।
हो ल, उहाँलाई पनि thank you very much. ल ओके ल,
ल oh my god, oh my god,
अब मलाई पनि गर्मी होला जस्तो लाग्न थाल्यो। तपाईँहरूले त पहिला के वर्ल्डको एकदम के स्पाइसिएस्ट
यो छोडिदिउँ है।
के भने बवाल त बवालै रहेछ अरे यो गाठे।
कत्रो बवाल।
भएन भनेर पिरो भइसक्यो मुखमा। ल
Oh my god, oh my god, A cold buff, oh right right right. यो खोर्सानी त
अब चाहिँ नहाँसिकन बस्नुपर्छ जस्तो
खानै हुन्न।
1 करोड कोही दिनुहुन्छ भने भन्नुहोस् ल, म लिनु तयार छु यार।
God damn, यो खोर्सानी होइन
खानेकुरा पनि पाक्दैन नि, म त
न, लेमन आइस टीले हेल्प गऱ्यो, ऊ त काँचो मासै खाइदिउँ जस्तो भयो।
पिरो भइदिएर।
यो हटाउ।
हामी के अरे अब झ्यारुङ खासियर भन्थ्यो, अब अझ यो यतापट्टि चाहिँ तातेको रहेछ कि म त झन्डै पाकिसक्यो।
हरायो यार, म त एकछिन जोन आउटै भयो।
लाबारिस भइयो त यार गाँठे त।
अब हाँस्नुहुन्न सर,
त्यही त मैले त अघि पनि भनिसकेँ, खोइ 1 करोड दिनुहुन्छ भने दिइहाल्नुहोस् ल।
म त मरिगयो हाँस्दिनँ अब त।
होइन मर्नु त भएन।
मर्नै जस्तो हुँदो रहेछ त। अनि राम राम राम, काँचो मासु चाहिँ सबसे ढिलो हाल्यौँ नि त हामीले है, तर स्लाइस चाहिँ मजाले नै हुने रहेछ। लु यो त एकछिनमा हाल्दै झिक्दै गर्नुपर्ने होइन र,
त्यही त हामी नेपाली भएर चाहिँ मैले ढिलोलाई छोडिदिएको। खोइ यतापट्टि के भयो,
उम्लेको पनि थिएन नि त। यतापट्टिको चाहिँ के भयो त्यसो भए त?
चाँडो पाक्छ अरे नि त यो चाहिँ। राम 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 राम। ऊ एक।
तेरिका।
तपाईँलाई थाहा छ?
हजुर।
कुखुराले बाटो किन काट्यो?
किन काट्यो?
बाटो पारी पुग्नु पर्ने थियो अरे क्या।
कुखुरा? ए, मैले बिरालोको सुनेको थिएँ।
2 3।
म आज फस्ने भयो गाठे। म हाँस्दिनँ हौ अब त। बरु जर्नीको कुरा गरौँ यार तपाईँको। अब लास्ट एउटा एपिसोड बाँकी होइन?
हजुर।
तर यो भिडियो चाहिँ हाम्रो उहाँको एपिसोड झरिसकेपछि मात्र आउँछ होला। यो त सेप त खतरा रहेछ नि। यो सेप त खतरा लाग्यो लाग्यो नि त।
ए तेरिका। ओ 4 हो। उहाँ त डेड आज त। म त हाँस्दिनँ, म चेतिसकेँ।
ए, मिक्स नै गरिसकेको यो।
खोइ मेरो पर्कै हरायो त ल्या। ए रहेछ। अहिलेसम्म टोलाइरहेको छु म त पिरोले।
भिडियोको बिचमा आइपुग्दाखेरि पनि सब्सक्राइब गर्नु भएको छैन कि यो खोर्सानी खाएर नै सब्सक्राइब गर्ने हो?
लु लिउँ है त। मैले चाहिँ फर्स्ट बाइट चाहिँ पर्कको लिँदैछु, उहाँहरूले चाहिँ यो अनौठो लागेर यो लिनु हुँदैछ।
यो अनौठो, यो धेरै अनौठो रहेछ गाठी।
धन्न मैले खोर्सानी टोकिहालेँ, नत्र थाहा नै पाउँदिनँ थिएँ कति पिरो छ भनेर। है सर?
हो। समस्या पो भयो त गाँठी। यो वाला सस चाहिँ बरु मिठो रहेछ। सोया ससको पनि एकदम ब्लेन्ड भएर नर्मलवाला फ्लेभर आइरहेको छ। यसमा ट्राई गर्नुभयो तपाईँले?
गरेँ, मजाको आइरहेको छ। तपाईँलाई कुकिङ चाहिँ कतिको चासो लाग्छ?
कुकिङ पकाउँछु, पकाउनु त राम्रै पकाउँछु, त्यही भएर खासै काहीँ पनि पकाउँदिनँ कि म चाहिँ।
हो।
मिठो पकायो भने त्यो फेरि पकाउनु लाउँछ नि त।
मेरो पनि त यो फन्डा चाहिँ पकाउनु लगाएको लगाएकै हुन्छ, एकचोटि पकाएपछि फस्यो मान्छे।
तर मलाई भाँडा धुन्छस् कि पकाउँछस् भन्यो भने चाहिँ म पकाउँछु नि बरु।
म त भाँडा धुन्छस् कि पकाउँछस् भन्नु भने म अर्डर गरेर खान्छु भन्छु।
त्यो पनि राम्रै हो।
तर अब चाहिँ अप्सन छैन मसँग, भाँडा धोइरहेको हुन्छु आजभोलि। अब चाहिँ अबदेखि लुगा पनि आफै धुनु थाल्नुपर्ने, दिमाग खराब भइरहेछ हौ। यो बुढेसकालमा आएर कहाँ लुगा धोइराख्नु हौ?
वासिङ मेसिनमा। वासिङ।
मैले त हा हा भयो भने मात्र भनेको छु नि त, यस्तो भयो भने मात्र।
लुगा कहाँ धुने रे अब? आया कसम आमा। आया।
हात नदिनुहुन्न, झगडा पर्छ। ओइ पिरो खुवाइस् भन्छ, अहिले सुरु भइरहेको रे क्या। ल अघिको 3 चाहिँ माफ गरिदिएँ है मैले।
कस्तो बिजोग भयो यार।
अघिको जुन त्यो त सिनमै थियो नि त, एक्टमै थियो र तपाईँको एडिसनल 3 पनि भइसकेको थियो, मैले कट गरिदिएँ त्यो।
हो।
हाँस्दिनँ म हाँस्दिनँ।
कस्तो वाला कुरा आइदियो त, के अरे लुगा कहाँ धुनु के के भन्दै हुनुहुन्थ्यो, अनि थाम्नै नसकेर हिजो राति लुगा धोइरहेको थिएँ कि म। ल अब के अरे पनिसमेन्ट पुरा गर्नै पर्छ है। जय माता the gold palace.
यो त फेरि कस्तो पिरो के होइन, यो नपिरोवाला खोर्सानी जस्तो लागेको थियो त मलाई त सुरुमा त, तितो हुन्छ होला भनेर सोचेको त कहाँ। लु सर, पाइल्सको हिस्ट्रीहरू केही छ तपाईँको?
छैन अहिलेसम्म चाहिँ।
अब हुन्छ बिस्तारै, यही तरिकाले हो भने हो।
हो, म अर्कोचोटि पनि यस्तो च्यालेन्ज गर्दिनँ यार।
मैले त अघि नगरौँ भनेको,
तपाईँले खुस्काइहाल्नु भयो त नि काँटे।
सुरुवातै गलत तरिकाले भयो है हाम्रो। म हाँसेँ छैन नि, कस्तो पिरो छ क्या मलाई यो।
अँ
मेरो भाइ क्र्यू मेम्बरलाई पनि एउटा खुवाउनु मन लाग्यो हो, मेरो भाइलाई क्या।
हुन्छ, बोलाउनु आइज।
अरे दाइहरूसँग बसेपछि त फसिन्छ, रमाइलो हुन्छ, के के हुन्छ नि भाइ। अब हामीले मिठो खाँदैछौँ भने मिठो बाँडेर पनि खान्छौँ नि। यो हाम्रो रियाक्सन तपाईँहरूलाई फेक लाग्छ भनेर मात्र ऊ बलिको बक्रा भएको है। जेन्युन रियाक्सन दियो ल, पिरो छ कि छैन?
सानो सानो
ठुलोवाला
ठुलो ठुलोवाला यो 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 ठिक छ। हामीले त्यत्रो त्यत्रै हानिरहेको छ। जेन्युन रियाक्सन है, पिरो छ कि छैन जेन्युन ल।
पिरोवाला नपऱ्यो भने यसलाई समस्या
ऊ एक एक है,
होइन नि त। यो अहिले यो फसिसक्यो त मेरो साटो।
त्यसो एकछिन हाँस्नु पाइन्छ?
पाइन्न।
पाउँदैन अब चाहिँ पायो। एक खेप हाँस्ने भए हाँस्नु।
म त्यहाँबाट
यो भाइ व्यक्ति फस्यो है। ल भयो, अब हाँस्दिनँ म। ल
फ्रेममा आइरहेछ यो। ए
ल, बेस्ट अफ लक भाइ। यो पिरो होइन, बहुत पिरो छ। यो भाइ के हो, पिरो खान्थ्यो क्या। अब यसलाई पिरो, यो भाइलाई पिरो भएन भने त अर्को भाइले पनि खानुपर्छ त अनि।
समोसा।
पिरो चाहिँ छैन है गाइस, भन्नु पर्छ।
अब त एक न भाइ
जसले भन्छ पिरो मिल्छ त,
त एक्ज्याक्टली क्या कस्तो पिरो यो। हटपटमा पिरो खाँदै हामी चाहिँ यो किन यस्तो गर्दैछौँ हामी?
खोइ त्यो भए यो कुन बेलामा पाप गरे जस्तो लाग्यो यार मलाई पनि।
अब यस्तो गर्नु मिल्छ नि हामीले। Thank you भाइ, तिमी जाऊ। यस्तो दुई हात जोडेर हामीले गल्ती गऱ्यौँ होइन, अब यो हामी पनिसमेन्ट राउन्ड हटाउँछौँ भन्नु मिल्छ नि माफी मागेर।
माफी माग्नु के के हो अरू नामका?
माफी माग्नै पर्छ जस्तो लाग्यो सर।
एक एकवटा खाएर पाएँ।
म हाँस्दै हाँस्दिनँ।
अन्त घाटा त मलाई नि हुन्छ है हुन त फेरि।
ल है, लन्च एन्ड मिट यसमा डिप गरौँ एन्ड then
त्यो दामी रहेछ, बवाल लाग्यो मलाई त।
म पनि च्याउ खानु पऱ्यो। हामीले खानु जान्दै छैनौँ कि के हो?
योभन्दा कसरी खाने त नि, खानेकुरा मुखमा लाने चपाउने निल्ने त हो कि।
चाइनिजहरूले त क्या मजाले खाने त, स्वाप्पा हालो ख्वाप्पा हालो स्वाप्पा हालो ख्वाप्पा हालो।
ल हामी पनि हालौँ न।
हामी पनि स्वाप्पा ख्वाप्पा स्वाप्पा ख्वाप्पा।
ल सप्प खप्प है त, पिल्छे पनि।
ल एकछिनको लागि है हामी स्वाप्पा ख्वाप्पा।
ल पिल्छे पनि पिल्छोस् है।
ए फेरि दुःखको कुरा पो हुन्छ त है, त्यो पनि पिरो पनि भइरहेछ, पिल्सियो पनि भने त। ल स्वाप्पा ख्वाप्पा।
ल सप्प खप्प कहाँबाट आउँछ कि तपाईँलाई
तातो रहेछ।
यस्तो यस्तो टङ्का?
सबैलाई दुई है, तिन।
मैले त्यही याद हेरेँ, सप्प खप्प याद आइदिरहेको।
सप्प खप्पा त यो कसरी हाम्रो जिब्रो अलिक कमसल छ क्या हो होइन?
खोइ
नत्र चाइनिजले त स्वाप्पा हालो ख्वाप्पा हालो नि त होइन, हामीलाई चाहिँ बेसी ए चिसोसँग खान्छु नि त म अब। सो तपाईँहरूलाई हटपट कस्तो लाग्छ कमेन्ट गर्नु होला।
ओहो
अनि खानु भएको छैन भने चाहिँ घरमा बनाउने कष्ट नगर्नु, बहुत महँगो पर्छ। घरमै पनि बाहिरै आएर खाँदा इक्विभ्यालेन्टै हुन्छ। हामीले पहिला फर्स्ट टाइम लकडाउनको बेला खानु मन लागेको थियो क्या हटपट, मैले त्यो बेलासम्म चाखेको थिइनँ। अनि खानु पऱ्यो भनेर बुढीलाई बनाउन भनेर भनेको, बुढीले 10,000 मागिदिरहेको क्या मलाई। 10,000 चाहिँ किन भनेको, हटपटमा के सुँगुरकै मासु मात्र हाल्छौ, अरू इन्ग्रिडियन्ट्स चाहिएन भनेर भनौँ है। अनि बनायो, मेबी लाइक 6 जनालाई पुग्ने बनायो क्या उसले। यस्तो मजा भएको थियो, राम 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 राम। अब घुम्छ होला हौ सर,
घुम्दैन होला हौ यहाँको त। हो मेरो लुगातिर चाहिँ नटाँसिदिनु ल।
यति नरिसाउनु न लु।
सप्प खप्प ए यस्तो पो देखेको थियौ, यस्तो होइन यस्तो।
ए यस्तो हो क्या सर? ए ला
लु बल्ल एकाउन्ट सुरु भयो उहाँको त।
कति सेकेन्ड राख्नुपर्ने रे सर? 20।
20।
1, 2, 3।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
ल मेरो त पाकेन होला, ठुलो थियो।
सप्प खप्प।
होइन यो मेरो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
19 19 19 19। ल आम्माम
अब चाहिँ भयो होला। ला
सप्प खप्प। बुरगुर पो भएछ है तपाईँको त।
लु लिउ।
उहाँको त त्यो हो दयाहाङ राईको डाइलग पो आइदिइराख्यो। लिउ सप्प खप्प।
हामी दाजुभाइ नै हटपट खानु नसक्ने रहेछ।
उता फर्की, उता उता। कस्तो तातो सप्प खप्प। हत्तेरिका सप्प खप्प भयो त गाँठे 3 भयो। अब हाँस्दिनँ यार म पनि है।
म त हाँसो उठ्छ यत्रो कोचेको
म 5 भएपछि 4 ए त्यो औँलै छेकेको तपाईँको यस्तो गरेको।
सानो छ नि त।
होइन यस्तो यहाँ पो आइसकेको छ त फेरि। सप्प खप्प। तपाईँ आलु खानुहुन्छ कि हुँदैन?
म खान्छु नि आलु,
खानुहुन्छ?
तपाईँ खानुहुन्न?
म पनि खान्छु। झ्याम्मै पस्किदिउँ तपाईँलाई।
हुन्छ।
यहाँको च्याउ चाहिँ मलाई खतरा लाग्यो कि।
सुरुमै थाहा पाएँ मैले त,
अँ ब्रुटलवाला रहेछ।
सुरुमै थाहा पाएँ मैले तपाईँलाई च्याउ मन परेको। किन मन पऱ्यो पनि सबैलाई थाहा छ। हामी दाजुभाइ त हटपट साँच्चीकै खानु नसक्ने रहेछ हौ।
अँ त्यस्तै त्यस्तै लाग्यो मलाई पनि। अर्को खेप भात खानै बोलाउँछु है तपाईँलाई नि। के के खानुहुने?
भात होइन, इन्डियन खाऊँ न।
मैले लाग्दै थियो लाग्नु त
मलाई चाहिँ फेरि इन्डिया बसेको नि त पहिला सानोमा,
हो र। अँ ओके।
अनि इन्डियन फुडहरू चाहिँ कहिलेकाहीँ खानु मन लाग्छ।
कहाँनिर छ एउटा प्रपर प्लेस भन्नुहोस् त।
जहाँ महँगो त्यहीँ मिठो हुँदो रहेछ हौ आजभोलि त। एकचोटि मधेस प्रदेशमा नि यो कटरियाको कटिया खाँदै थियौँ क्या हामी। कटिया is equals to कटिया भनेको माटोको भाँडा भयो, त्यसमा मजाले 1 our cook meet क्या, त्यही पनि फेरि एभ्री पार्ट अफ गोट, बाख्राको खसी भन्छ जे होस्, त्यसको हरेक पार्ट क्या हालेको हुँदो रहेछ है।
माटोको भाँडामा होइन? गोठ।
आमा यस्तरी खाइदिएँ कि मैले, त्यो क्यामराम्यान भाइ थियो क्या, प्रतीक भाइ, क्यामराम्यान होइन सरी, डिओपी डिओपी प्रतीक भाइ, I'm sorry है, डिओपी थियो।
डिओपी।
उसले त थपक्क यसरी हेडफोन झिक्यो है, हेडफोन राखेर त यता बाहिरतिर निस्किँदै गरेको क्या। अनि के भयो भनेको, म यहाँ बस्नु सक्दिनँ दाइ, म जान्छु रे क्या।
तपाईँको पहिलाको युट्युबको जर्नीको बारेमा अब हामीले त कति कुराहरू बिहाइन्ड the scene पनि कुरा गरिराखेकै हुन्छौँ नि त, थाहा पनि छ। अनि हाम्रो अडियन्सहरूलाई पनि त्यो कुराहरू छोटकरीमा यसो गुड ब्याड सबै पार्टहरू चाहिँ।
सो छोटकरीमा भन्नुपर्दाखेरि like starting journey learning process थियो मेरो लागि, लर्निङ कर्भ थियो, एक्सक्युज मी है, लर्निङ कर्भ थियो। अनि त्यो लर्निङ फेजमा चाहिँ गाह्रो भयो मलाई। मलाई एडिटहरू आउँदैन थियो, मलाई क्यामेरा चलाउन आउँदैन थियो। मैले आइफोन 7 प्लसबाट सुरु गरेको थिएँ मेरो युट्युब जर्नी, तर धेरै दिन गरिनँ। यसो याद आयो, हो मेरो बाउ पो छ त, ए सरी त्यो तरिकाले भनेको होइन, जोस् मेरो बाउले लगानी लाउनु सक्छ पो त भनेर बाउलाई कल गरेँ। अनि बाउलाई 3 लाख मागेँ, बाउले पनि 3 लाख दिनुभयो। आज पठाइदिउँ कि भोलि भनेर सोध्नु भएको थियो क्या बाउले। हतार नगर्नु बाउ, बिस्तारै पठाउँदा पनि हुन्छ भनेर भन्यो। अनि त्यो के भन्छ, मास्टर्स गर भन्ने ला
त्यो छोडिदिनु अब कि राम कि भूत सोध्नु भने उहाँले त सोध्नै भएन यार, मैले रामै भनिदिन्थेँ भन्न त।
होइन नि, होइन नि, ठिक छ, देशको माटो अलिकति खाँदा के हुँदैन,
ल यतिको गौरवशाली चाहिँ के भन्छ, राष्ट्रवाद चाहिँ हुनुपर्छ है।
तर यो देशको थिएन होला, कुन चप्पलको थियो होला, यहाँ त मार्बल फ्लोर छ नि त।
तपाईँको खै कुन चाहिँ हो यो?
अनि मास्टर्स गरिस् भने चाहिँ मास्टर्स गर छोरा, जे भन्छस् त्यही दिन्छु, एप्पल प्रोडक्ट जे के माग्छस् माग भनेर भनेको थियो बाउलाई पनि। अनि मैले बाउ मास्टर्स गर्छु 3 लाख दिनु न भनेर मागेको क्या, बाउले पनि दिनुभयो, तर मास्टर्स गरिनँ।
क्यामेरा किन्नुभयो?
बराइनमा हुनुहुन्छ क्या बाउ त्यो बेला। भोलिपल्ट 1.5 लाख हालिदिनु भयो, अनि 1.5 लाख चाहिँ ल्यापटप पठाइदिनु भनेर भनेको थिएँ, अनि ल्यापटप पठाइदिनु भयो।
ए
अनि त्यहाँदेखि मेरो लर्निङ कर्भ सुरु भयो क्यामरामा, क्यामेरा कसरी चलाउँछ। मैले त्यो क्यामेरा किनेँ। अनि फेरि मलाई एउटा कुरा चाहिँ के थाहा थियो भने बेस्ट भ्यालु चाहिँ मलाई सेकेन्ड ह्यान्ड क्यामेराले दिन्छ जस्तो लागिरहेको थियो क्या त्यो टाइममा, किनभने नयाँ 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 क्रिएसन गर्ने इच्छाहरू सबैकोमा जाग्दै थियो, तर एक महिना ट्राई गऱ्यो अनि क्यामेरा सेलमा राखिदियो खालको थियो नि त इन्भाइरोमेन्ट।
ओके हजुर।
मैले अनि फ्रेस पिस, फ्रेसै भन्दा हुन्छ, सेकेन्ड ह्यान्ड नगन्दा पनि हुन्छ, तर एकदम सेकेन्ड ह्यान्डको प्राइसमा लिएँ। अनि त्यस पछाडि कार्ड किन्ने पैसा थिएन, अब फेरि बाउलाई मागौँ भने त अब त हान्छन् होइन, आमालाई मागेँ अरे, आमालाई पनि थाहा थियो बाउले पठाएको छ भनेर होइन, नकरा गरौँ भन्नुभयो। 3 दिन चाहिँ कार्ड बिनै कसरी चल्छ भनेर सिकेँ क्या क्यामेरा, काचाक्क फोटो खिच्नु थिएन नि त्यो आइएसओ यो हो भन्छ, यहाँ आफू पनि चलायो हेरो होइन, त्यो गर्दै बस्यो।
इनबिल्ट थियो स्टोरेज कि थिएन?
त्यस पछाडि एडिटिङ पनि सिक्नु चाहिँ एकदम गाह्रो भयो मलाई, सिकाइदिने मान्छे पनि छैन। युट्युबमा अब एउटा कुरा खोजौँ जस्तो प्ले हेडरलाई प्ले हेडर भन्छ भनेर अहिले पो थाहा छ त, पहिला त अनि what is that single line in between of field, त्यही के टर्महरू नै थाहा हुँदैन थियो क्या।
Content नै थिएन नि त्यो बेलामा त खासै। हो, एडुकेसनलवाला कन्टेन्ट नै हुँदैन थियो त। यो अलिक कुरा
होइन हुन्थ्यो कि, तर मैले भनेको चाहिँ आफ्नो प्रब्लम के हो त्यो प्रब्लम पनि थाहा नभएपछि सोल्युसन कसरी खोज्ने,
ढाडमा चाहिँ दुख्यो, कतापट्टि दुख्यो दुख्यो भन्ने भयो।
अनि त्यो टर्महरू नबुझेर 30 मिनट 40 मिनट त त्यसलाई के भन्छ भनेर खोज्यो होइन, अनि बल्ल सोल्युसन मिल्यो। त्यसरी पनि मैले ल्यापटप र क्यामेरा लिएको हप्ता दिन पछाडि नै 30 डे डेली भ्लग गरिदिएको थिएँ।
ओके,
30 दिन चाहिँ डेली म भिडियो हाल्छु भनेर हालिदिएको थिएँ। म त अगाएँ हो सर,
साँच्चै खानेकुरा। अनि तपाईँ पुरै हेर्दै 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 बोलाउनु भयो, यिनीहरूले हेरिरहेको छ तपाईँलाई। हेप्छस्, मलाई अर्डर गरेर हेप्छस् भन्दैछ यिनीहरूले।
क्या मेरो भाइले त्यहाँ हेर्नु त कसरी हेरिरहेछ त्यहाँ हेर्नु त, मेरो दाइले मेरो लागि जोगाउनु भयो भनेर।
ए ओके, यतिको चाहिँ हुनुपर्छ है केटा हो। 1 2 3 4 5 लु पाँचैवटा रहेछ, सबैजनाले एउटा एउटा करप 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 हानिदिउँ।
ए म त खान्न।
अनि यो सेसन हटाइदिउँ कि है, यो झिझै भयो। लु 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 आऊ सबैजना हामीलाई एउटा एउटा खाऊँ।
मलाई कहाँ हुन्छ, म दुईवटा हुन्छ त्यस्तो।
म त चारवटा हुन्छ त नि भने। लु ल ठुलोवाला
अघिको खाएर अहिलेसम्म पिरो भएर
ओजीहरूसँग त्यो बहानाबाजी गर्नु हुँदैन भन्थ्यो। लु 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 आऊ ल आऊ केटा ल।
कल्लु सबसे अगाडि त आउनुपर्छ क्या,
पिरो मैले तपाईँ जति पनि सक्दिनँ क्या दाइ।
तर त्यो बुद्धि त देखाउनु पऱ्यो नि त मेरो भाइ।
म खान्न, आउनु खानु। यो खाँदा हुन्छ?
अझै केटाहरू फट्टा गऱ्यो गाठे। लु छिटो, यहाँ सानो छ, छिटो आइज, को आउँछ छिटो।
म लिइहाल्छु, म लिइहाल्छु, म लिइहाल्छु, एकछिन म लिइहाल्छु।
लु केटाहरू अब लु आइज, लु आइज आइज, तँ नि आइज नि त।
अतिथि देव भव त सक्यो त।
ए दामी हुन्छ है, यो एउटा सकिन्छ आइज।
छिटो आयो छिटो,
लु आइज सबैजना करप करप भयो। यो त कस्तो खतरावाला हुने भयो त हेर्ने अडियन्सहरूलाई पनि है। आइज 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 आइज।
यो भोलि पोल्नेवाला हो क्या फेरि।
हो त्यस्तो झेला नगर्न क्यामेराको अगाडि नि, हो कि होइन भनिदिनु त अडियन्सहरू।
हो हो नि हो नि, झ्याली त मैले अघि भन्दै थिएँ नि, मेरो युट्युब करियरमा मैले युट्युबमा अहिलेसम्म केही कुरामा झ्याली गरेको छुइनँ।
अँ लु अलिअलि आइज। हजुर झ्याली गर्नु पनि हुँदैन कि हो, राम्रो हुँदैन नि।
हुँदैन हुँदैन, झ्यालीको फल भेटिहाल्छ।
झ्याली गरेको थाहा भयो भने त भोलि समस्या हुन्छ होइन।
त्यही र त हो नि।
इमान्दार हुनुपर्छ, नराम्रो काम गर्दा शुद्ध इमान्दार हुनुपर्छ। यसको मतलब नराम्रो काम गर्नु भनेको होइन, सक्नुहुन्छ भने गर्नु, सक्नु हुँदैन भने नगर्नु।
दाइको हातमा चाहिँ स्वाइन हो।
त चाहिँ कसरी त्यसमा परिस्, त चाहिँ कसरी त्यसमा परिस्?
हो दाइ, फेस अफ the भिडियोले त देखाउनुपर्छ नि।
पक्न देखाउँ न ल लु लु चियर्स गर्नु पर्ने, एउटाले त्यहाँ बजाइसक्यो खुसी भएर।
ल चेस
लु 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 चियर्स चियर्स चियर्स, लु लु चियर्स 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 चियर्स।
चेस।
खोक्नेवाला पिरो छ फेरि यो। यता खाने बेला त्यस्तो चाहिँ नगर्न।
अब यो हामी दाजुभाइले सक्दैनौँ सर।
अघि नैको पार्टसम्म हाम्रो अडियन्सहरूलाई पनि अलिक अल्छी लाग्यो होला। त्यो हामी रियल हामी हुनु पाएनौँ नि त त्यसमा त।
कस्तो रमाइलो थियो यस्तो रे क्या यहाँ सर त पुरै वासिङ मेसिन लास्ट कमेडी त्यो बेला त हुन्छ यस्तो अनुहारहरू पुरा हाँसो कन्ट्रोल क्या। तपाईँहरू चाहिँ अब हाम्रो सरले गम कि ग्वाम खाएको हेर्नु मन पर्थ्यो होला, मेरो चाहिँ फेरि यस्तै हो। सो त्यही हो, मेरो चाहिँ अघि तपाईँले भने जस्तै हुन्छ नि, युट्युब जर्नी चाहिँ राम्ररी लकिली राम्ररी स्टार्ट भयो है। अनि त्यस पछाडि अहिलेसम्म गरिरहेको छु, अहिले पनि what next what next भनेर सोचिरहन्छु। जस्तो अस्तिको र योपालिको कन्टेन्ट दुइटा भास्ट डिफ्रेन्स छ नि त। एउटा भयो विदेशीको सिख देखा गरेको 20v1, जुन चाहिँ नेपाली एडिसन हो होइन। अब यो मैले चाहिँ के हो भने जसरी पनि हुन्छ नि एउटा राम्रो क्वालिटीको भिडियो बनाऊँ, सबैलाई इन्टरटेनिङ पनि होस् अथवा केही राम्रो गरौँ भन्ने खालको हुन्छ क्या। जस्तो अब 20v1 अब जस्तो इन्डियाको अडियन्समा पनि बहुत पपुलर भयो मेरो होइन। अनि यो 7 फ्लेभर्स अफ नेपाल, नेपालको ओरिजिनल नेपालको अब भनौँ न एउटा ओरिजिनल कन्टेन्ट जुनले चाहिँ नेपालको हरेक प्रोभिन्सको फुडहरू हामीले जति सक्छौँ कभर गरेको छौँ। त्यो सबै प्रोभिन्स वाइजले यो फुड हुनैपर्छ त्यो फुड हुनु होइन, हामीले एउटा तरिकाले सोचेको थियौँ, त्यो तरिकाले फुडहरू राखेको छौँ होइन।
त्यसको लागि चाहिँ बवाल। हामी एज अ क्रिएटर नै के हुन्छ भन्दाखेरि एक्सप्लोर गरौँ, नयाँ ठाउँमा जाउँ, नयाँ खानेकुराहरू देखाउँ भन्ने लाग्छ क्या हामीलाई चाहिँ।
हो नि,
अनि त्यही कुरा चाहिँ अब कतिजना हामीहरू हुन्छ नि घुम्नुपर्छ, ट्रेकिङ जानुपर्छ, यहाँ जानुपर्छ, उस्तो उस्तो भनेर सोचिरहनु, उहाँले चाहिँ त्यो ड्रिमलाई रियालिटीमा बदलिदिनु भयो कि हामी त्यो सातवटा प्रदेशमा गएर यस्तो घुम्ने खाने भन्ने त्यो त्यस्तो केही पनि थिँदा पनि थिएन मेरो केसमा चाहिँ, तपाईँहरूको छ होला। तर उहाँहरूले चाहिँ हरेक कुराहरू चाहिँ अडियन्स सामु चाहिँ पस्किदिनु भएको छ। त्योबाट पनि हामीले धेरै कुराहरू चाहिँ सिक्न सक्छौँ, कल्चरको कुराहरू होला अथवा त्यहाँको स्टलको कुराहरू होला, त्यताको फुड भन्ने बित्तिकै अभियसली कल्चरहरू जोडिहाल्छ, लाइफस्टाइलहरू जोडिहाल्छ। त्यही भएर चाहिँ do go and check out. उहाँको चाहिँ लास्ट एपिसोड एउटा बाँकी होइन, आउनुलाई प्रदेश 7 को बाँकी छ, अरू सबै आइसकेको छ।
प्रदेश 7 को बाँकी छ, सुदूरपश्चिम।
अनि यो भिडियो अपलोड हुने बेलामा त उहाँको त्यो भिडियो पनि आइहाल्छ। रिग्रेट चाहिँ कहिले पनि बोकेर नजानु यार, कहिले नबोक्नु। गर्नु मन लागेको कुराहरू छ भने क्यालकुलेटेड रिस्क लिनु होला। अब एकैचोटि 7 तलाबाट हाम फाल्ने प्रयत्न चाहिँ नगर्नुहोस् निहुँ उप्रेती जस्तो चाहिँ होइन।
त्यही कहिलेकाहीँ अलैँची चोर्नु मन लाग्छ, पुरै बोट मास्ने होइन नि त, सानो 2-3 वटा अलैँची चोर्ने, चोर्नु चाहिँ हुन्न है, तर
या यो नसोधिकन लिने बरु होइन, नसोधिकन लिनु भयो, चोर्नु चाहिँ भएन।
चोर्नु चाहिँ हुँदैन।
तर यो सिकाएको होइन, यस्तो कुरा सिकाएको होइन
तर रुखको फलफुल त जसले पनि चोर्छ हो।
हो।
तपाईँले चोर्नु भयो कि भएन?
खै मैले त चोरिनँ कि के हो जस्तो लाग्यो, मैले बरु मागेँ जस्तो लाग्यो। आरू बखडा चाहिँ चोरी क्या हो है, स्कुल पछाडि गएर चाहिँ हो आरू बखडा चाहिँ चोरेको हो।
होला होला,
चोरेको त नभनौँ नि त्यसलाई, नसोधिकन लिएको,
त्यही त, त्यही हो, रमाइलो गर्नु लाइफमा।
नसोधिकन चाहिँ लिऊँ।
युट्युब गर्नु मन छ भने चाहिँ जस्तो 7 फ्लेभर्स अफ नेपाल सकिसक्यो नि त, अब म अर्को सुट पनि गर्छु भन्दै थिएँ भनेर सोचिरहेको थिएँ क्या यो 1.5 महिना बिचमा।
हजुर
सोचेको सोचेको मात्रै भइगयो क्या, गर्नु चाहिँ गरिएन क्या। जे दिमागमा आउँछ सुरु गरिहाल्ने हो, ड्याङडुङ सुरु गर्ने, जस्तो हुन्छ देखा जाएगा, राम्रो लागेन भने पछि नहाल्नु, तर काम चाहिँ गर्नुपर्ने रहेछ। अब म यत्रो गफ हानिसक्यो, भोलि भिडियो खिच्न जान्छु जान्छु, जङ्गल जान्छु म।
स्टार्ट गर्नुहोस् वेयर एभर you are. हरेक कुराहरू सबै मिलेको हुनुपर्छ भन्ने छैन।
खोइ
उहाँले पनि त कुबेलामा 7 प्लसबाट स्टार्ट गर्नुभएको, तर त्यो बेलामा त्यो चाहिँ फेरि एकदम राम्रै मोबाइल थियो नि, त्यो बेलाको चाहिँ हिरै फोन हो त्यो, जसले जे भने।
हो, त्यो चाहिँ हो,
तपाईँहरूसँग जे छ त्यहीबाट स्टार्ट गर्नुहोस्।
सिक्नु चाहिँ पर्छ है। फेरि लर्निङ कर्भ चाहिँ इम्पोर्टेन्ट हुन्छ। मैले कत्रो ज्ञान दिइरहेको छु, मैले पनि धेरै कुरा सिक्नु बाँकी छ होइन।
अब चाहिँ पेट टन्न टन्न भएको जस्तै भयो यार गाठे।
म त खोर्सानीले नै अगाएँ हो।
अन्तिममा के यसो एडअन्स तपाईँको कमिङ प्रोजेक्ट्सहरू यताउति?
कमिङ प्रोजेक्ट्सहरूको लागि चाहिँ आम थिङ्किङ हुन्छ नि के गरौँ अब, जस्तो कहिलेकाहीँ जङ्गल छिर्दिउँ जस्तो लाग्छ होइन, फेरि अहिले नेपालको जङ्गलहरू रेडी छैन जस्तो लाग्छ मलाई। नेपालको जङ्गलले अहिले जे होस् लट अफ कुराहरू माइन्डमा चलिरहेछ, माइन्ड क्लियर हुनु बित्तिकै काम सुरु हुन्छ फेरि अर्को प्रोजेक्टमा।
ओके,
त्यो बेलासम्म बुढीले पालिहाल्छ, ढुक्क छ।
भाग्यमानी
त्यही त हो नि।
कम्पेनियन भनेकै त्यही हो, एकअर्कालाई चाहिने बेलामा सपोर्ट गर्ने।
वासिङ मेसिन चाहिँ किन्नुपर्ने भइरहेछ,
साह्रै दुःख भयो तपाईँले।
अब सुरु हुन आँटेको छ, त्यही दुःख सम्झेर चाहिँ किनिहालौँ जस्तो लागिरहेछ।
त्यो फ्री ए टिभीसँगै वासिङ मेसिन पनि मगाउनु भयो भने सस्तो पनि पर्छ होला नि त।
गाडी पनि लिउँ कि सोचेको, फेरि पार्किङ गर्ने स्पेस छैन क्या अहिले है सर।
हजुर त्यो पनि हो, पार्किङ भएन भने समस्या हुन्छ। आफ्नो गाडी पनि फेरि अर्को ठाउँमा लगेर पार्क गर्नु पऱ्यो भने त।
मैले एकजना मान्छे भेटेको थिएँ क्या, यता मेन रोड छुएर घर छ क्या एउटा, 3 तले ए 2 तले घर छ क्या, 2.5 तले। त्यहाँ पार्किङ स्पेस चाहिँ ठुलो छ क्या। अनि त्यो भाइ दामी गाडी देखेँ मैले, त्यो घर त अब 2.5 तले मात्र छ, त्यो गाडी त्यो घरको सुहाउँदै सुहाउँदैन क्या। अनि मैले त्यो भाइलाई यो गाडी चाहिँ कसको हो भनेर, घरपेटीको हो भन्छ है। घरपेटीको यो घरको पेटीको घरपेटीको हो गाडी भनेर सोधेँ। हो हो, ऊ त्यो परको ठुलो बिल्डिङ देख्नुहुँदैछ नि, एक यो घर भयो नि 2.5 तले, यहाँ चाहिँ यत्रो ठुलो घर रहेछ क्या त्यो। अनि गाडी राख्ने ठाउँ नभएर त्यो 2 तले 2.5 तले पनि किनिदिएको रहेछ क्या पार्किङको लागि।
यो चाहिँ यस्तो चाहिँ धनीहरूको समस्या।
कस्तो दामी होला त है, पार्किङको लागि घरै उठाइदिएको।
के गर्नुहुने, गाडी घर किन्नुहुने?
पैसा त अथाह छ, खोर्सानी छैन भनेको त हाँसेको हाँसेको क्या, अघिदेखि होल्ड गरेर आएको सबै एकैचोटि जस्तो छ है यो। अब हाम्रो साथीभाइहरूलाई बोलाउँ होला हो, आउनुहोस् साथीहरू,
लाम केटाहरू खाम यार। के के पार्ट छ एड गर्नुपर्ने छैन?
आउनुहोस् ल साथीहरू। सुँगुर खान्छौ भने यहाँ छ, बफ खान्छौ भने त्यहाँ छ।
ल त्यसलाई पो समस्या भयो त फेरि।
ल सर सरी, क्षमा पाउँछु पाउँ, केही गलत केही माथि तल बोले भने म क्षमा क्षमा, तपाईँलाई पनि क्षमा क्षमा।
केही गलत बोल्नु भएको छैन। ऊ यो घुमाउने वाला यो रहेछ, एउटा घुमाउन न साने।
म त खानै सक्दिनँ अब त।
होइन न घुमाउनु। ल यो सामान रेडी है त गाइस।
ल 1
यो चाहिँ हाम्रो घुमाएर खानेवाला। पिउ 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 पिउ। On the count of 20 हो हामी त। 1
2 3 4 5 6 7, उम्लेकोमा हाल्न त अझै।
4 6 8।
यो पनि राम्रै छ हौ दाइ।
भोलि फेरि भाइ बिसन्चो होला अनि।
9 10 11
बिसन्चो काट्छ नि त।
12
12 13 14 15 17 19।
16 18 20।
ओइ मेरो कसले अड्काइदियो? मेरो त टाले छ,
त्यही
आमामामा लौ न फेरि एक्स्ट्रा 20 सेकेन्ड हो।
त्यही अड्क्यो, भएन नि त मेरो त 5 रहेछ।
नेपालमा नभएको रहेछ।
म त हो गएँ।
यो पाक्यो हो कि छैन?
पाक्यो हो।
छैन है?
पाक्यो पनि भएछ दाइ, डढ्यो।
यो डढ्यो?
स्मेल आइसक्यो।
ए नत्र हालिदिउँ, हालिदिउँ, सुप हालिदिउँ, सुप हालिदिउँ।
हाल्दिनँ, हाल्दिनँ।
ए त्यो डढेर पो नपाक्यो कि क्या ल?
यो बाक्लो भएपछि पाक्दैन नि त।
ए त्यही भएर पो च्वाप्पो झ्वाप्पो भएको त।
बाक्लो भइसकेपछि नुन चर पनि हुँदै जान्छ।
बुइ, अहिले चाहिँ बरु ठिक भयो, ठिक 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 भयो।
अक्टोपस हुनुपर्ने है यसमा। ओके, सलाम।
र गाइज अब यति नै भन्दै आजको लागि चाहिँ हामी यहीँबाट बिदा माग्छौँ। खानेकुराहरू फाल्नु हुँदैन, त्यही भएर हाम्रो टोलीहरू पनि सबैजना बोलाएर अब यो एकदम फिस्ट गरेर सकाउनेछौँ। उहाँलाई चाहिँ आज चाहिँ त्यति साह्रो मजा भएन जस्तो लाग्यो मलाई।
होइन, होइन, एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो। अनि अर्कोचोटि चाहिँ हामी फेरि इन्डियन कि साउथ इन्डियन कि इन्डियन हो?
जुनसुकै।
जुनसुकै भए पनि त्यो चाहिँ अनि अझै प्रपर तरिकाले नै ल्याउनेछौँ। तपाईँसम्मको लागि चाहिँ हामी यहीँबाट सलाम ठोकेर बबाई भन्न चाहन्छु। सलाम, नमस्कार, see you on our next episode. Till then take care. केही छ भने अन्तिम शब्द भनिदिनु होला।
सबैजनाले माया गरिदिनु होला। उहाँको तालु जसरी टल्केको छ त्यसरी उहाँको च्यानलको फ्युचर टल्कियोस्।
एकछिन एकछिन।
ए तालु ए त भने पछाडि त तालु फेरि टल्काउन आँट्नु भयो क्या?
गिफ्ट पनि उहाँले ल्याइदिनु भएको गिफ्ट यो चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई।
सेकेन्ड ह्यान्ड हो, माइन्ड नगर्नु होला।
होइन, मायाले ल्याइदिनु भइसकेपछि ल बाई गाइज।